कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन। अथवा यसको सरल अर्थ के हो भने तिमीले केवल आफ्नो कर्म अथवा एक्सनमा ध्यान देऊ, फलको आशा नगर, रिजल्टको आशा नै नगर। यो केवल एउटा मोटिभेसनल लाइन होइन, यो एउटा डिप साइकोलोजिकल प्रिन्सिपल हो। जब तपाईँ रिजल्टमा फोकस गर्नुहुन्छ, तपाईँलाई के हुन्छ? एङ्जाइटी बढ्छ। ओहो, रिजल्ट बिग्रियो भने, किनकि हाम्रो ह्युमन माइन्डसेट जहिले पनि नेगेटिभ थट्सतिर मात्रै जान्छ मोस्टली। रिजल्ट बिग्रियो भने हामीमा एङ्जाइटी बढ्छ, फियर फ्याक्टर बढ्छ र ओभर थिङ्किङ सुरु हुन्छ। तर जब तपाईँ एक्सनमा फोकस गर्नुहुन्छ, कर्ममा फोकस गर्नुहुन्छ, के हुन्छ? माइन्ड प्रेजेन्टमा आउँछ। ओके, म अहिले के गरिरहेको छु, वर्तमान क्षणमा म के गरिरहेको छु, क्ल्यारिटी आउँछ, कन्फिडेन्स बढ्छ। मलाई यो काम गर्नु छ, मेरो रेस्पोन्सिबिलिटी हो।